मन्त्रालयको जिम्मेवारी सम्हालेसँगै कार्यविधि विपरीत विभिन्न व्यक्तिको सुरक्षामा खटिएका नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका सुरक्षाकर्मीहरू फिर्ता हुन थालेका छन्। लामिछानेको निर्देशनमा गृहले गत मंगलबार सुरक्षा कार्यविधि विपरीत खटिँदै आएका दुवै निकायका सुरक्षाकर्मीलाई फिर्ता बोलाउन 48 घण्टे समय दिएको थियो। सोही निर्देशन अनुसार हालसम्म नेपाल प्रहरीबाट 103 र सशस्त्र प्रहरीबाट 91 जना सुरक्षाकर्मी फिर्ता भएको मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले बताउनुभयो। सत्ता र शक्ति रहेकाले पहुँचका आधारमा कार्यविधि मिचेर यस्तो सुविधा दुरूपयोग गर्दै आएका थिए। यसैबीच गृह मन्त्रालयले सुरक्षा निकायका पदाधिकारीलाई स्पष्ट प्रायोजनका साथै विभागीय स्वीकृति लिएर मात्रै राजनीतिक दलका नेता तथा कूटनैतिक नियोगका नेतृत्वसँग भेटघाट गर्न निर्देशन दिएको छ। गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता फणिन्द्र मणि पोखरेलले जारी गरेको विज्ञप्तिमा निर्देशन विपरीत कार्य गरे गराएको पाइएमा प्रचलित कानून बमोजिम अनुशासन सम्बन्धी कार्यवाही हुने उल्लेख छ।
2013को अवस्थामा नेपालको आकाश असुरक्षित रहेको भन्दै आइकाओको सुरक्षा चासो सम्बन्धी सूचीमा रहे पनि विगतको तुलनामा सुधार भइसकेको सरकारी अधिकारीहरूको भनाइ छ। त्यसैले उनीहरू ईयूको सुरक्षा सूचीबाट नेपाल हट्ने दिनको पर्खाइमा छन्।
अन्य मुलुकमा जस्तै नेपालको उड्डयन क्षेत्र अन्तर्राष्ट्रिय हवाई उड्डयन सम्बन्धी निकाय आइकाओको निगरानीमा पर्छ। इतिहास हेर्दा नेपाल सन् 1960 29 जुलाईबाट आइकाओको सदस्य बनेको हो। अन्य देशमा सो निकायले सुरक्षा अडिट सन् 1999बाट सुरु गरे पनि नेपालमा भने सन् 2009मा पहिलो पटक सुरक्षा अडिट गरेको थियो। त्यस बेलाको सुरक्षा अडिटमा नेपालले विश्वको औसत 60% भन्दा कम अंक प्राप्त गरेको थियो। नेपालले 43% अंक मात्र पाउन सक्यो। नेपालको आकाशमा आइकाओले सुरक्षा जोखिम देखायो र सुधार्न भन्यो। सन् 2013मा आइकाओले नेपालमा दोस्रो पटक आफ्नो सुरक्षा अडिट गर्यो। त्यस बेला नेपालले फेरि औसत भन्दा कम 55% मात्र अंक प्राप्त गर्यो। नेपालको आकाशलाई आइकाओले सुरक्षित नभएको भन्दै सिग्निफिकेन्ट सेफ्टी कन्सर्न SSC मा राख्यो। सन् 2013मा नेपालले सुरक्षा मापनमा 55% अंक प्राप्त गर्दा नेपालको आइकाओको अडिटलाई कारण देखाउँदै युरोपेली युनियन ईयूले पनि सुरक्षा सूचीमा राख्यो। विश्वभरको औसत अंक 60% प्राप्त गर्न नेपाल 5 अंक मात्र पछाडि पर्यो। आइकाओ र ईयूले सुरक्षा सूचीमा राखेपछि नेपालको आकाशलाई जोखिमयुक्त छ भनेर हेर्न थालिएको हो। त्यस बेला नेपालमा हवाई दुर्घटना बढी हुने गरेका थिए। सन् 1960 देखि 2013 सम्म नेपालका आकाशमा साना ठूला गरेर 22 वटा दुर्घटना भएका थिए, जसमा कुल 295 जनाले ज्यान गुमाएको थिए भने 38 जना घाइते भएका थिए। यही आँकडालाई हेरेर नेपाललाई आइकाओले सिग्निफिकेन्ट सेफ्टी कन्सर्नमा राखेको हो भने ईयूले आइकाओको अडिटलाई हेरेर। तर नेपाली अधिकारीहरूका अनुसार सन् 2013 को तुलनामा नेपालको हवाई सुरक्षामा परिवर्तन आइसकेको बताएका छन्। नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौला भन्छन्,
अहिले ईयूको सेफ लिस्टको बारेमा चर्चा छ। त्यो भनेको 2013मा नेपालको हवाई सुरक्षाको अवस्थितिलाई हेरेर उसले राखेको। त्यो 13को अवस्थिति र अहिले सन् 2022को
अनुसार सन् 2013 को तुलनामा नेपालको हवाई सुरक्षामा परिवर्तन आइसकेको बताएका छन्। नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौला भन्छन्,
अहिले ईयूको सेफ लिस्टको बारेमा चर्चा छ। त्यो भनेको 2013मा नेपालको हवाई सुरक्षाको अवस्थितिलाई हेरेर उसले राखेको। त्यो 13को अवस्थिति र अहिले सन् 2022को परिस्थिति
नेपालको EI 66.7 थियो। सोही आधारमा आइकाओले नेपाललाई सिग्निफिकेन्ट सेफ्टी कन्सर्नबाट हटाइसकेको छ। तर नेपाललाई ईयूले अझै पनि आफ्नो उडान सुरक्षा सूचीबाट हटाएको छैन। उडान सुरक्षा अडिटमा विश्वको औसत उडान सुरक्षा दर 67 र एसिया पेसिफिक दर 63% रहेको सन्दर्भमा नेपालले हवाई उडानको इतिहासमै पहिलो पटक 70.1% अंक प्राप्त गरेको छ। ईयूको सुरक्षा सूचीका कारण विगत 10 वर्षदेखि नेपालको नागरिक उड्डयन प्राधिकरणले AOC जारी गरेका सबै वायुयानलाई युरोपका आकाशमा उडान गर्न प्रतिबन्ध लगाएको छ। हवाई सुरक्षामा सम्बन्धी आइकाओको अडिटको आधारमा गम्भीर चासो औल्याउँदै ईयूले नेपालको उड्डयन क्षेत्रलाई आफ्नो उडान सुरक्षा सूचीमा राखेको 10 वर्ष भयो। त्यसपछि सो सूचीबाट हटाउने पहल सुरु भएको छ। केही महिना अघि ईयू र उड्डयन प्राधिकरण बीचको वार्तापछि नेपाललाई सो सूचीबाट हटाउने प्रक्रियाबारे दुई पक्षबीच सहमति भइसकेको छ। सन् 2022 को अप्रिल 23मा आइकाओको अडिट अनुसार नेपालको EI 70.10% छ। सुरक्षा सम्बन्धी विश्व स्तरको मापदण्ड अनुरूप उल्लेखनीय प्रगति हासिल गरेकोले नेपाललाई उडान सुरक्षा सूचीमा राखिरहनुको औचित्य नरहेको नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलको भनाइ छ। अबको 6 महिनाभित्र नेपाल ईयूको सुरक्षा सूचीबाट हट्ने उनले बताए।
त्यस्तो आइकाओले जो 2022मा हामीले लेटेस्ट अडिट गरिसकेपछि जब हाम्रो चाहिँ लागू दर जब 70% ओभर आइसकेपछि इयुको टोली पनि आयो। इयुको टोलीले आइसकेपछि तपाईँको उहाँहरूले चाहिँ एउटा आफ्नो चाहिँ एउटा अनसाइट अब्जर्भेसन गरिसकेपछि हामी के पोजिटिभमा थियो भने मैले धेरै ठाउँमा भनेको पनि थिएँ, we are very positive दाइ, हाम्रो सेफ्टी लिस्टबाट हामी हट्छौँ भन्ने थियो, तर त्यस्तो भएन। नआउँदाखेरि के भने चाहिँ हामीले चाहिँ हाम्रो चासो व्यक्त गर्दाखेरि चाहिँ हाम्रो श्रीमान महानिर्देशक र तपाईँको चाहिँ हाम्रो इयुको नेपालको एम्बेसडरसँग चाहिँ कुरा गर्दाखेरि एउटा जोइन्ट प्रेस रिलिज निकाल्यौँ। उहाँले चाहिँ अब छिट्टै तपाईँको चाहिँ एउटा इयुको एउटा एभिएसन सेफ्टीको टिम नेपालमा आउँछ, नेपालमा आएर चाहिँ हामी एकचोटि फेरि हेर्छौँ, तपाईँको अहिले अपडेटेड सिस्टम हेर्छौँ, अहिलेको सिस्टमबाट नहुन्छौँ, त्यो चाहिँ एक्नोलेजमेन्ट भइसकेको छैन।
क्रमशः सुधार हुँदै गएपछि नेपालको हवाई क्षेत्रलाई लिएर अन्तर्राष्ट्रिय जगतले सन्तुष्टि जनाएका छन्। विश्वका विभिन्न देशबाट अनुगमनमा आएको टोली नेपालको हवाई सुरक्षामा सन्तुष्ट रहेको नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता निरौलाले बताए।
त्यो आइकाओले दिएको रिपोर्ट अनुसार सबै विश्वका अरू सङ्घ संस्थाहरू नेपालको उड्डयन सुरक्षाको बारेमा अध्ययन गर्न आएका छन्। त्यसमा इयुको इआसआ टिम पनि आएर यहाँको सुरक्षा सम्बन्धी अध्ययन गरेर गएको छ। उसले पनि नेपालले धेरै राम्रो प्रगति गरेको छ। यो सुरक्षा क्षेत्रमा नेपालले यो अवधिमा गरेको उपलब्धि एकदम चाहिँ उल्लेखनीय छ भनेर सन्तोषजनक व्यवस्था व्यक्त गरेको छ। त्यस्तै अमेरिकन एजेन्सीबाट पनि नेपालको उड्डयन सुरक्षा बारेमा अध्ययन भएको छ। उहाँहरू पनि यसमा नेपालले गरेको प्रगतिको बारेमा चाहिँ सन्तुष्ट हुनुहुन्छ।
नेपालको हवाई सुरक्षाको विषयलाई भू राजनीतिसँग समेत जोडेर हेर्ने गरिएको छ। नेपालले चीनसँग 6वटा विमान खरिद गरे लगतै इयुको प्रतिबन्धको सामना गर्नु परेको दावी सरकारी अधिकारीहरूले गर्ने गरेका छन्। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले एसिया र युरोपका गन्तव्यमा उडान गर्ने योजना सहित दुईवटा वाइड बडी ल्याएका थिए, तर ती जहाज इयुको सुरक्षा सूचीबाट नहटेसम्म युरोपेली आकाशमा उड्न पाउने छैनन्। त्यसैले नेपाली अधिकारीहरू युरोपका आकाशमा नेपाली विमान उडेको हेर्ने व्यग्र प्रतीक्षामा छन्।
सत्ता साझेदार राजनैतिक दलहरूले आगामी 5 दिनभित्र न्यूनतम साझा कार्यक्रम बनाउने भएका छन्। बालुवाटारस्थित प्रधानमन्त्री निवासमा बिहान बसेको सत्ता साझेदार दलहरूको बैठकले न्यूनतम साझा कार्यक्रम तय गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा समिति गठन गरेको छ। त्यसबारे जानकारी दिँदै उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेले भन्नुभयो,
5 दिनभित्र न्यूनतम साझा कार्यक्रम तय गर्ने र यो प्रमुख सत्ता साझेदार दलको संयोजकको रूपमा हामीले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हामीले संयोजकका रूपमा अगाडि बढाउने निर्णय भयो र 5 दिनभित्र एउटा न्यूनतम साझा कार्यक्रम तय गर्ने भन्ने निर्णय गर्यौं।
मन्त्रीमण्डल विस्तार थाँती राखे रहे पनि सत्तारूढ़ दलहरूले न्यूनतम साझा कार्यक्रम ल्याउने गृह कार्य थालेका हुन्। समितिमा प्रत्येक दलबाट एक एकजना नेतालाई सदस्यको रूपमा जिम्मेवारी दिइने गृहमन्त्री लामिछानेले बताउनुभयो।
मन्त्रीमण्डल विस्तार गर्दाखेरि क्षमताका आधारमा मेरिट छ, त्यसका आधारमा चाहिँ हामीले विस्तार गर्ने भन्ने विषयमा छलफल भयो। मूलभूत भने प्रमुख निर्णय चाहिँ यहीमा।
संसदबाट विश्वासको मत प्राप्त गरेपछि मन्त्रीमण्डल विस्तार गर्ने तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्छ। मन्त्रालयको जिम्मेवारी सम्हालेसँगै कार्यविधि विपरीत विभिन्न व्यक्तिको सुरक्षामा खटिएका नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका सुरक्षाकर्मीहरू फिर्ता हुन थालेका छन्। लामिछानेको निर्देशनमा गृहले गत मंगलबार सुरक्षा कार्यविधि विपरीत खटिँदै आएका दुवै निकायका सुरक्षाकर्मीलाई फिर्ता बोलाउन 48 घण्टे समय दिएको थियो। सोही निर्देशन अनुसार हालसम्म नेपाल प्रहरीबाट 103 र सशस्त्र प्रहरीबाट 91 जना सुरक्षाकर्मी फिर्ता भएको मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले बताउनुभयो। सत्ता र शक्ति रहेकाले पहुँचका आधारमा कार्यविधि मिचेर यस्तो सुविधा दुरूपयोग गर्दै आएका थिए। यसैबीच गृह मन्त्रालयले सुरक्षा निकायका पदाधिकारीलाई स्पष्ट प्रायोजनका साथै विभागीय स्वीकृति लिएर मात्रै राजनीतिक दलका नेता तथा कूटनैतिक नियोगका नेतृत्वसँग भेटघाट गर्न निर्देशन दिएको छ। गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता फणिन्द्र मणि पोखरेलले जारी गरेको विज्ञप्तिमा निर्देशन विपरीत कार्य गरे गराएको पाइएमा प्रचलित कानून बमोजिम अनुशासन सम्बन्धी कार्यवाही हुने उल्लेख छ।